लेबुङ भेल्ली अन्तर्गत अप्पर हरसिंग हट्टा मन्दिर गाउँमा आदर्श वृद्ध आश्रम निर्माण भइरहेको छ र यो निर्माण कमिटीका हामी सदस्यहरू म देवराज थापा अनि यहाँ भूमिदाता हुनुहुन्छ कुमार खरेलज्यू अनि हाम्रा सदस्य जीवन थापा हुनुहुन्छ अनि हाम्रा जोइन्ट सेक्रेटरी हुनुहुन्छ बहिनी गायत्री गुरुङ र सबै हाम्रो निर्माण कमिटीको पक्षबाट हामी नमस्कार गर्दछौँ। र भनिन्छ कर्म नै धर्म हो, मानव सेवा नै माधव सेवा हो भनिन्छ है। र मानिसको सेवा गर्नु नै ईश्वरको सेवा गर्नु हो भनिन्छ। र केही वर्ष अघिदेखि हामीले अप्पर हरसिंग हट्टा मन्दिर गाउँ स्थित एउटा वृद्ध आश्रम निर्माण गर्न लागिरहेका छौँ र यो वृद्धाश्रमको दुईवटा कोठा अगुवाई बनिसकेको छ र हाम्रो ठुलो एउटा प्रोजेक्ट भएको कारणले गर्दाखेरि हामीलाई ठुलो रकमको आवश्यकता पनि पर्न गएकोले हामीले विभिन्न समाज, सङ्घ संस्था, राजनैतिक, अराजनैतिक, यहाँका हाम्रा सरकार, लोकल सरकार, सभासद महोदय समक्ष हामीले विभिन्न सङ्घ संस्थामा पनि पत्रचार गरेका छौँ सहयोगको निम्ति। फलस्वरूप हामीलाई धेरैले व्यक्तिगत तौरले या सामाजिक तौरले या कुनै डिपार्टमेन्टली होस्, विभागीय तौरले हामीलाई सहयोग पुर्याउँदै आइरहनु भएको छ र सहयोग दिने दाताहरूको नाम यहाँ हामीले यसरी लेखेर ल्याएका छौँ र सायद मलाई लाग्छ यो मिडिया मार्फत हामीले सुनाउनै पर्छ जस्तो लाग्छ, किन धेरैजनाले हामीलाई दिल खोलेर सहयोग गर्नुभएको छ। यो नामहरू हामीले जब यहाँनिर उहाँहरूको नामहरू सुनाइसकेपछि हुनसक्छ धेरैलाई म पनि सहयोग गर्छु भन्ने त्यो विचार उत्पन्न हुनसक्छ भनेर हामीले यहाँ दाताहरूको नाम यसरी लेखेर ल्याएका छौँ र व्यक्तिगत पनि छ, सामाजिक पनि छ। र म पहिला व्यक्तिगत दाताहरूको नाम पढेर सुनाउँछु। निता गुरुङ कोठीगाउँ हर्सिङ हट्टाबाट हामीलाई 1350 रुपियाँ प्राप्त भएको छ। उसरी नै पिताचन्द घिमिरे भानुग्रामबाट 5000 रुपियाँ, रुस्तम प्रधान गैरेगाउँ हर्सिङ हट्टाबाट 10,000 रुपियाँ, पुष्पलाल निरोला गिङबाट 2100 रुपियाँ, रमेश चन्द्र शर्मा गैरेगाउँ हर्सिङ हट्टाबाट 3000 रुपियाँ, गङ्गा शर्मा सर्किट हाउसबाट 5366 रुपियाँ, गौरी शर्मा सर्किट हाउसबाट 8366 रुपियाँ, कुमार खरेल म स्वयं हुनुहुन्छ भूमिदाता, उहाँले व्यक्तिगत तौरले 5001 रुपियाँ दिनुभएको छ। प्रमोद छेत्री पान्दम टी स्टेटबाट 1500 रुपियाँ, शङ्कर खरेल कालीझोडाबाट 5000 रुपियाँ, कविता सुब्बा रामबाङ बस्तीबाट 5051 रुपियाँ, मणिकुमार गुरुङ घुम्ती गाउँबाट, घुम्ती गाउँ लेबोङ अन्तर्गत घुम्ती गाउँबाट 5000 रुपियाँ अनि विकास सर गोलाइगाउँ लेबोङबाट 5000 रुपियाँ, रामजी शर्मा र हुक्का रोडबाट 2000 रुपियाँ, गकुल खरेल उहाँ पनि भूमिदाता नै हुनुहुन्छ, उहाँ दाजुभाइ हुनुहुन्छ, गकुल खरेलले मन्दिर गाउँबाट हामीलाई 1 क्विन्टल रड प्रदान गर्नुभएको छ। उसरी नै मन्दिर गाउँ निवासी रमेश छेत्रीले पनि हामीलाई 1 क्विन्टल रड प्रदान गर्नुभएको छ। अनि लोबेन शेर्पा मन्दिर गाउँ निवासी नै हुनुहुन्छ, उहाँले हामीलाई 1 ट्रक बालुवा प्रदान गर्नुभएको छ। अनि देवमाया शर्मा उहाँ हुनुहुन्छ सालबारी सिलगढीबाट 5000 रुपियाँ, डिके तामाङ मन्दिर गाउँ हर्सिङ हट्टा निवासी उहाँले 4 ब्याग सिमेन्ट प्रदान गर्नुभएको छ। र सङ्घ संस्था अथवा एसएचजी ग्रुप समाजहरूबाट यसरी प्रदान गर्नुभएको छ। नाम यस प्रकार छ: निर्जला एसएचजी ग्रुप 3600 रुपियाँ, एकोल इन्स्टिच्युट मन्दिर गाउँबाट 3001 रुपियाँ, एमबिआई डिपार्टमेन्ट दार्जिलिङबाट पनि हामीलाई 2500 रुपियाँ प्राप्त भएको छ। अप्पर धजेबाट 1000 रुपियाँ, ग्राम कल्याण समिति हरसिंहट्टा गैरे गाउँबाट 10,128 रुपियाँ, छोटागिङबाट 10,131 रुपियाँ, लामा डाँडा गाउँ समाजबाट 3,250 रुपियाँ, कोठी डाँडा बेनेबोनबाट हामीलाई 2,210 रुपियाँ, काली झोडाबाट 6,317 रुपियाँ, नवज्योति समाजबाट 5,300 रुपियाँ, नवप्रभात समाज बडागिङबाट 5,020 रुपियाँ, एकता समाज गिङ टी स्टेटबाट 6,420 रुपियाँ, नव उदय समाज फुपसरिङबाट 1,850 रुपियाँ, बलसिंह धुरा समाज दबाईपानीबाट 1,820 रुपियाँ, प्रगतिशील सङ्घ बेनेकबनबाट 1,300 रुपियाँ, मिलन समाज फुपसरिङबाट 6,267 रुपियाँ, माया सेवा समिति लोवर हर्सिङबाट 3,881 रुपियाँ, मिन्जु गाउँ लोवर हर्सिङबाट 3,150 रुपियाँ, मिलन सङ्घ इदुलाइनबाट 1,830 रुपियाँ, ग्राम सुधार समिति गिङ बस्तीबाट 14,023 रुपियाँ, तरुण सङ्घ फुपसरिङबाट 13,792 रुपियाँ, लामा गाउँ समाज बदमतामबाट 1,858 रुपियाँ, विष्णु कुमार शर्मा जू क्वार्टरबाट, उहाँले व्यक्तिगत रहेछ, सरी अघि मैले व्यक्तिगतमा भुलेछु, र जू क्वार्टर विष्णु शर्माबाट 5,000 रुपियाँ, मन्दिर गाउँ गिङबाट 4,871 रुपियाँ, नवीन सेवा समिति लोवर हर्सिङबाट 4,100 रुपियाँ, आँपबोटे दबाईपानीबाट 6,000 रुपियाँ, किरण समाज धर्मशाला गिङबाट 5,790 रुपियाँ, बच्चाबारी बदमतामबाट 4,000 रुपियाँ, माने डाँडा गैरे गाउँबाट 10,181 रुपियाँ र यसमा लेट स्वर्गीय भीमबहादुर गुरुङले 1,500 रुपियाँ व्यक्तिगत तौरमा पनि प्रदान गर्नुभएको थियो। तकदा टी स्टेट तकदाबाट 2,125 रुपियाँ, DSCPI 404 लेखेको छ, यो एउटा कुनै सङ्घ संस्था हुनसक्छ, उहाँबाट तकदाकै हो, 2,525 रुपियाँ। मन्दिर गाउँ समाज, जुन समाजमा अहिले यो मन्दिर निर्माण भइरहेको छ जुन गाउँमा, त्यही गाउँको समाजबाट 10,114 रुपियाँ र यसरी सङ्घ संस्थाबाट आएको रकमहरू यस प्रकार छ। र हामीले विभिन्न राजनैतिक गैर राजनैतिक सङ्घ संस्थाहरूलाई पनि हामीले पत्राचार गरेको थियौँ, हामीले सभासदहरूलाई पनि पत्राचार गरेको छौँ र आशा छ उहाँहरूले पनि यो हामीलाई सहयोग पुर्याउनुहुन्छ भनेर र हामीलाई आश्वासन पनि दिनुभएको छ। र हामीलाई एडवर्ड फाउन्डेसन उहाँले हामीलाई 100 ब्याग सिमेन्ट प्रदान गर्नुभएको छ र उहाँहरूले पनि अझै फर्दर हामीलाई केही ठुलो सेवा पुर्याउने, ठुलो सहयोग पुर्याउने पनि हामीलाई वचन दिइसक्नु भएको छ र हामी आशावादी छौँ। यहाँका सरकार, हाम्रो लोकल सरकारबाट पनि, जिटिएबाट पनि हामीले अपेक्षा राखेको छौँ, आशा साँचेको छौँ। यो हाम्रो ठुलो रकमको प्रोजेक्ट भएको कारणले गर्दाखेरि हामीलाई एक थुकी सुकी हजार थुकी नदी भनेको जस्तै सबै सबै तपाईँहरूको सहयोगको हामीलाई आवश्यकता छ र जति पनि दाताहरू तपाईँहरूको स्वेच्छाले दिन चाहनुहुने महानुभावहरूलाई हामीले निम्न नम्बर, फोन नम्बरहरू हामीले दिएका छौँ र एकाउन्ट नम्बर पनि दिएका हुन्छौँ र हजुरहरूले स्वेच्छाले प्रदान गर्न सक्नुहुनेछ भने हामी दुई हात जोडेर सबैलाई कृपया यो सहयोग पुर्याइदिनु होला। किनभने हामीले सेवाको भावनाले यो वृद्धाश्रम खोलेको छौँ। हुन त विभिन्न किसिमको सकारात्मक नकारात्मक हामीलाई यसको प्रतिक्रियाहरू पनि आउँदैछ। कतिले यो वृद्धाश्रम खोल्नु हुन्थेन भन्ने कुरोहरू पनि छ, कतिले राम्रो गर्यो, राम्रो गर्नुभयो भन्ने पनि छ। यो सकारात्मक नकारात्मक स्वयंले आफैले आफैभित्र आलोचना गरेर, समालोचना गरेर, एनालाइज गरेर हेर्नुहोला। तर हाम्रो पक्ष चाहिँ हामीले चाहिँ धेरै कुरालाई हामीले बुझेर यसलाई एनालाइज गरेर चाहिँ हामीले यो निर्माण गर्ने पक्षमा गएको छौँ र कृपया सबैले हामीलाई सहयोग पुर्याइदिनुहोस् भनी हामी सम्पूर्ण निर्माण कमिटीको पक्षबाट हजुरहरूलाई दुई हात जोडेर बिन्ती गर्दछौँ।